ढोका लगाएर खाना खाने सहरभन्दा ढोका खुल्ला राखेर खाएको छैन भने आऊ खाऊ भन्ने गाउँघर नै प्यारो लाग्छ। रहरले सहर डाक्न सक्ला, तर जीवनको मिठास भने गाउँघरमै हुन्छ।
सो हेलो एभ्रिवान, सम्पूर्णमा सेवा नमस्कार। म निरुता राई।
सदा चाहिँ आज पनि मिनी भ्लग लिएर आएको छु।
आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। म चाहिँ बिहान खाना खाइसके पछाडि जाँदैछु काकीसँग बाटो फार्नु। अनि काकी चाहिँ अगाडि अगाडि फार्दै हिँड्नुहुँदैछ। बुनेको झोला साइडमा भिरेर जाँदै हुनुहुन्छ। अनि यो बुनेको झोला चाहिँ पहिला पहिला धेरै मान्छेले बोक्थ्यो, आजकल चाहिँ खासै कसैले बोक्दैन के। अनि बाटोको हालत भन्नुहुन्छ भने साथीहरू यस्तो थियो। अनि बाटोभरि चाहिँ भोर्लाको पात अनि टाटाको बोक्रा बोक्रा थियो क्या। अनि यो बोक्रामा चाहिँ पानी परेपछि चिप्लेर लडिन्छ नि त, त्यही भएर हामीले यसरी फाल्यौँ। अनि सबभन्दा अप्ठ्यारो बाटो चाहिँ यहीँ हो क्या। त्यही भएर पल्लो घरको अङ्कलले चाहिँ यहाँ बाँसले बार बार्नु भएको, काकीले चाहिँ यता यसरी झार मार्दै हुनुहुन्थ्यो भने मैले पनि यसरी यता मार्दैछु। अनि बाटोभरि चाहिँ पुरा सिस्नु पलाएर हिँडिसक्नु छैन कि। हेर्नु त कति धेरै सिस्नो पलाएको। थुइया, यो गडेउला चाहिँ मेरो साथै लग्यो। यस्तो झलस्स हेर्दा सर्प जस्तै देखि उठायो नि त।
बाटो फालेर आधी बनाएपछि चाहिँ हामी यसरी बिसायौँ।
अनि गर्मी भन्नुहुन्छ भने यति धेरै थियो कि, यति धेरै थियो कि तपाईँहरूलाई म सुनाएर सुनाउनै सक्दिनँ। हामीले चाहिँ यसरी बल्ल बल्ल केलाएर सक्यौँ। बाटो केलाइसकेपछि हाम्रो बाटो चाहिँ यस्तो भयो। अनि हामी चाहिँ यसरी फर्क्यौँ। अनि अघि बाटो फार्दाखेरि भेट्टाएको जलुका काकीले यसरी बोक्दै हुनुहुन्छ। अनि हाम्रो गाउँको सबभन्दा अप्ठ्यारो बाटो चाहिँ यहीँ हो के साथीहरू। यो चाहिँ हाम्रो घरदेखि थोरै मुनि मात्रै पर्छ।
खासमा यो कता जाने बाटो भनेर सोच्दै हुनुहुन्छ होला। हाम्रो चाहिँ स्वास्थ्य चौकी, वडा अनि स्कुल जाने बाटो चाहिँ यही हो क्या। त्यही भएर फार्नु आएको नि त।
धेरै नै अप्ठ्यारो बाटो छ क्या। अनि अङ्कलले चाहिँ यहाँ बाँस तिर्साउनु भएको, तलतिर भिड छ नि त, अनि बच्चाहरू स्कुल जाँदाखेरि लड्छ भनेर यहाँ यस्तो राख्नु भएको।
अनि घर आउँदाखेरि चाहिँ कस्तो भोक लाग्दै थियो क्या। अनि चटपटे बनायो अनि मम्मीसँग यसरी खायौँ। अब खाजा खाइसके पछाडिको मेरो काम के हो त, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ है। सो म चाहिँ यसरी गोठाला आएँ। अनि मम्मीले चाहिँ बोडीबारीमा यसरी पर्खिँदै हुनुहुन्थ्यो। अनि आजकल चाहिँ बर्खाको टाइम भएर यो वस्तुहरूलाई चाहिँ झिँगा अनि भोम्पाटेहरूले खान्छ, वस्तुलाई चढ्नै दिँदैन नि त। अनि त्यही भएर मैले यसरी मारेँ। अनि त्यत्तिकैमा यसरी पानी पऱ्यो नि त। अनि हामी चाहिँ घर आयौँ। त्यत्तिकैमा रात पनि परिगयो। अनि मैले चाहिँ खाना बसालेर तरकारी केलाउँदैछु। अनि अब मकै खाने सिजन पनि आएको छ नि त, मकै पनि पोल्ने खाना रेडी पार्दैछु। अनि मैले यसरी मकै पोलेर खाएँ। अनि पल्लो घरको भाइ पनि आएको थियो, अनि मकै खाँदैछ ऊ पनि। अनि मम्मी पनि यता हुनुहुन्थ्यो। अनि फाइनली मेरो तरकारी चाहिँ यत्तिको भयो। भाइ पनि यहाँ बेलटारदेखि भर्खर आएर बसिरहेको थियो। आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। अर्को भिडियोमा भेट्ने आशाका साथ आजलाई चाहिँ छुट्यौँला साथीहरू। Bye bye.